नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ म आज पनि तपाईहरुमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै आजको घटना चाहिँ मलाई रबिन प्रधानजीले हेटौँडाबाट पठाउनु भएको छ। उहाँको जीवनमा, उहाँको बाल्यकालको जीवनमा चाहिँ उहाँकै जीवनमा घटेको घटना चाहिँ हामीले जस्ताको तस्तै लेखेर वाट्सएप मार्फत पठाउनु भएको छ। त्यो घटनालाई म उहाँकै रबिन प्रधानजीकै क्यारेक्टरमा बसेर तपाईहरुमा सेयर गर्न गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूलाई मनपर्छ भने एकदम सुनेर इन्जोय लिएर जुन कथालाई कथै सम्झेर सुनिदिनु होला, गालीहरू अलिकति नगरिदिनु होला। नराम्रो नराम्रो गाली गर्दा चाहिँ मलाई पनि नयाँ नयाँ कथा लिएर आउन कस्तो कस्तो लाग्छ। त्यसको लागि चाहिँ कस्तो भने हामीले फिल्म हेर्छौँ, फिल्मलाई फिल्म नै सम्झेर हेर्नुपर्छ र हामीले एउटा स्टोरी सुन्छौँ भने त्यसलाई स्टोरी नै सम्झेर सुन्नुपर्छ। त्यसलाई हाम्रो रियल लाइफमा लग्यौँ भने त हामीलाई गाह्रो हुन्छ भनौँ न। हामीलाई त्यो जुन फिल्मलाई फिल्म जस्तै लाइफ हुने हो भने त हाम्रो लाइफ कहाँबाट कहाँ नै पुगिसक्थ्यो होला। एउटा हाम्रो चाहिँ एउटा मनोरञ्जनको पाटोहरू हो यिनीहरू भनेको। हामीले समय बिताइरहेका हौँ। यस्ता कुराहरूलाई चाहिँ हामीले सुन्दाखेरि पनि एउटा रोमान्टिक आफ्नो मुडलाई चाहिँ कस्तो भने फ्रेस बनाउनको लागि सुन्नुपर्छ। किनभने यो गाली गरेर दुई वचन अर्कोलाई भनेर सरापेर त्यो हाम्रो जीवनमा कहिले पनि राम्रो फलिफाप हुँदैन जस्तो लाग्छ मलाई। तैपनि हजुरहरूले गाली गर्नुहुन्छ भने पनि ओके, मलाई ठिकै छ, त्यस्तो केही फरक पर्दैन। र म चाहिँ यो कथा चाहिँ कस्तो भने बाल्यकालको, उहाँको बाल्यकाल, त्यस्तै बाल्यकाल भन्नाले उहाँ 14-15 वर्ष हुनुहुन्थ्यो अरे होइन। उहाँ चाहिँ जस उहाँको घरमा चाहिँ भनौँ न अब जान परिवार चाहिँ टन्नै, अनि उहाँको घरमा चाहिँ त्यस्तै उहाँ अलिकति निम्सारो भनौँ, अलिकति गरिबीपना पनि थियो अरे उहाँहरूको घरमा चाहिँ। अब भनौँ त्यस्तो के छ भने यो कथा चाहिँ टिभी ल्याउने बेलाको त्यो जस्तै हामीले टिभी नै हेर्न पाउँदैनथ्यौँ त्यस्तो जमानाको कुराहरू उहाँले लेखेर पठाउनु भएको छ। म तपाईँहरूलाई जस्ताको तस्तै उहाँले जस्तो लेखेर पठाउनु भएको छ त्यस्तै नै तपाईँहरूमा सेयर गर्नेछु। उहाँकै क्यारेक्टरमा बसेर म सुरु गर्न चाहेँ। के भएको थियो भने म चाहिँ त्यस्तै 14-15 वर्ष थिएँ होला होइन। अनि के भयो भने अब हाम्रो घरभन्दा उत्तापट्टि चाहिँ एउटा डिल थियो, डिलबाट उत्तापट्टि अलिकति गहिरामा चाहिँ एउटा श्रेष्ठहरूको बस्ती थियो क्या, न्यार बस्ती भन्ने थियो। अनि त्यहाँनिर चाहिँ त्यो हाम्रो गाउँभरिको मुखिया बस्नुहुन्थ्यो। अनि अब कस्तो भने त्यहाँनिर चाहिँ अब टिभी ल्याउनु भएछ क्या, उहाँ त्यो मुखियाको घरमा चाहिँ टिभी ल्याउनु भएछ। अनि मलाई नि कस्तो लाग्यो भने अब टिभी हेर्न त अब हाम्रो त्यति बेर भर्खर भर्खर आएको थियो क्या टिभीहरूको जमाना, भर्खर भर्खर आएको थियो। अनि त्यहाँबाट हाम्रो गाउँमा चाहिँ कसै पनि त्यस्तो टिभी ल्याउन सक्ने क्षमताको कोही पनि थिएन। अब जति रोए कराए पनि अब घरमै भने पनि त्यो टिभी ल्याएर घरमा राखिदिन सक्ने क्षमता कसैको पनि थिएन क्या। अनि त्यो भएपछि अनि हेर्नु जानुपर्ने टिभी त अब है सबै गाउँले नै जान्थ्यो क्या, सबै जाने टिभी हेर्नलाई होइन। फेरि काजीको घरमा रङ्गिन टिभी ल्याएको है। अनि भइसकेपछि अनि अब जानुपर्ने टिभी हेर्न। अनि कस्तो भयो भने फेरि असार मासको दिन पानी झम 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 पर्ने। अनि त्यो सबैजना जान्थे पहिला, त्यस्तै टिभी ल्याएको चाहिँ वैशाखतिर होला। अनि सबैजना टिभी हेर्न जाने गरेर मलाई चाहिँ त्यो टिभी हेर्ने बानी बसिसक्यो क्या, जहिले पनि जाने उ गर्ने सबैजना जाने। अनि त्यहाँनिर फेरि कस्तो रहस्य चाहिँ कस्तो भने ठ्याक्क त्यो डिल त्यो डिलमा चाहिँ त्यो डाँडा थियो, त्यो डाँडामा चाहिँ हाम्रो गाउँको अब उतापट्टि गाउँको सब जहाँको नि त्यहाँ तामाङहरू बित्दा चाहिँ त्यो डाँडामा ल्याएर राख्थ्यो है, त्यो डाँडामा ल्याएर संस्कार्ने क्या ठ्याक्क त्यहाँनिर। अनि हामी टिभी हेर्न जाँदा चाहिँ त्यो च्यानकै च्यानको बाटो लगभग 5 मिनट जति चाहिँ त्यो च्यानै च्यानलाई क्रस गरेर चाहिँ हामी त्यो टिभी हेर्न जानुपर्ने थियो क्या राति फेरि। अनि भन्नुहुन्छ भने यो मेरी बासेहरू पहिला 7:30तिर आउँथ्यो क्या, अनि 7:30तिर आउँथ्यो, पछि चाहिँ त्यो 8:45 त्यस्तोमा आउन थाल्यो क्या, आउन थाल्यो। अनि ठ्याक्क त्यो असारतिरकै टाइम छ है, पानी झमझम झमझम झम पर्ने। मलाई फेरि मेरी बासे भनेपछि हुरुक्कै भनौँ न यस्तो मनपर्ने कि तपाईँको मलाई त्यो कहिले छुटाउनै मन नलाग्ने हेर्नुहोस् है। अनि नलाग्ने भएपछि म चाहिँ अब बानी बसिसकेको थियो। अनि फेरि त्यहाँनिरको मुखियाको छोरा मसँगै स्कुल पढ्ने साथी पनि त आइज है भरे जसरी नि भन्ने। अनि गाउँको मान्छेहरूलाई सोधेँ एक दिन चाहिँ कस्तो भने गाउँको मान्छेहरूलाई सबैलाई सोधेँ जाने हो भनेर, नजानी भनिहाल्यो है। नजानी भनेपछि अनि अचम्म लाग्यो मलाई, अब एक्लै जान, अब त्यो च्यानको बाटो जानु छ है, डर लाग्ने। अनि फेरि बाबाआमाले के भनेको थियो भने त्यो च्यानको बाटोतिर चाहिँ कस्तो हिँड्थ्यो अरे भने पहिला पहिला अब भनौँ न एकदम डेन्जर भूतहरू भेट्ने त्यस्तो त्यस्तो भइरहेको थियो अरे क्या त्यो च्यानको बाटोमा चाहिँ। अनि भइसकेपछि अनि त्यस्तो भनिरहनु भएको थियो। अब मलाई चाहिँ अब जसरी हुन्छ मलाई टिभी हेर्नु छ क्या, टिभी हेर्नु छ, मलाई त्यो भूतसँगको मलाई त्यो डर छैन, मलाई कुनै तरास छैन होइन, मलाई जसरी हुन्छ त्यहाँ पुगेर टिभी हेर्छु भन्ने मतलब मेरो माइन्डमा त्यही मात्रै सेट छ क्या। मलाई कति बेर उहाँ पुगौँ र टिभी हेरौँ, त्यो मेरी बासै हेरौँ, त्यस्तो फ्यान क्या अब त्यो मेरी बासैको चाहिँ हुरुक्कै क्या। अनि भइसकेपछि अब मैले अब बाबा मम्मीहरू खानासाना खाएर त्यो माथि चोटामा सुत्न गइसक्नुभयो होइन। मलाई छटपटी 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 लागेको छ। त्यति बेर मलाई त्यो छटपटी हुने टाइममा त्यस्तै 7:30 भएको छ होला, 8:45 त मेरी बासै आउँछ, मलाई त्यहाँ पुग्नै लाग्छ 20 मिनट हो। ओहो म त अब हिँड्नुपर्छ भन्ने भइसक्यो मलाई धारणा मनमा चाहिँ त्यस्तो भइसक्यो, अब म जानुपर्छ है जसरी हुन्छ भने जस्तो भइसक्यो। अब के गर्ने, अब नजाउँ मेरी बासै छुट्छ होइन, जाउँ भने अब डर पनि लागिरहेको छ क्या, मनमा डर पनि छ, यता घरमा कराउने हो कि भनिन्छ, गाउँको मान्छे त्यो पानी नै सिमसिम सिमसिम सिम पानी परिरहेछ, शीत च्याप्प त्यो शीत छ है। अनि भइसकेपछि त्यो कोदो भर्खर कोदोहरू रोपेर भर्खर त्यो सानो सानो भएको छ क्या, कोदो पनि भर्खर सरेको छ भनौँ न कोदो। अनि म अब के गर्ने लागेन, अनि दोमन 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 भइरहेको थियो। मलाई एक्कासी आँट आयो क्या, म जान्छु भने जस्तो लाग्यो। त्यो सिमसिम पानीले त्यहाँ राँको बालेर जाने स्थिति पनि थिएन। अनि भर्खर भर्खर त्यो लाइटरमा त्यो जुन लाइटर पनि हुने, अनि त्यहाँ मिनटबाट अलिकति पिलपिल पिलपिल बत्ती पनि बल्ने थियो क्या, त्यस्तो लाइटर आएको थियो चाइनाबाट। अनि त्यो लाइटर थियो क्या मसँग चाहिँ, अनि त्यही लाइटर बालेर जान्छु भन्ने सोचेँ। अनि बाबाहरू त्यहाँ माथि गुनगुन गुन गफ गर्दै हुनुहुन्थ्यो, म सुत्दै हिँडेँ क्या, हिँडेँ है सर गएँ, त्यो शीत झ्याप्पै भएको छ मेरो त्यो लुगा, त्यो ठ्याक्क त्यो डिल, त्यो च्यानको डिलमा पुग्दाखेरि त्यो लुगा फ्यात्तै भिजिसकेको छ क्या, त्यो शीतले सबै भिजिसकेको छ। अनि भिजिसकेपछि अनि म ठ्याक्क त्यो च्यानमा उक्लेँ। उक्लेपछि फेरि तामाङ जातिहरूको चाहिँ कस्तो भने त्यो च्यानलाई पनि कस्तो मजाले सजाउने क्या, मन्दिर जस्तो क्या। भर्खर त्यस्तै 3-4 दिन भएको थियो होला को त्यो, अब म त एक्ज्याक्ट चिन्दिनँ उहाँलाई चाहिँ होइन, त्यो मान्छे मरेर ल्याएर राखेको थियो, जे होस् लामा लामा भन्नुहुन्थ्यो क्या उहाँलाई चाहिँ, तामाङहरूको पनि अलिकति ठुलो अरे क्या उनीहरू चाहिँ। अनि ल्याएर राखेको थियो। अनि त्यो च्यान चाहिँ पुरै सेतो कलर लगाएर भर्खर नयाँ च्यान नि होइन, लगाएर रातो पहेँलो ध्वजाहरूले पुरा सजाएर राखेर म ठ्याक्क त्यो डिलमा नि उक्लिनँ, त्यो ढ्याक्कै देखेँ क्या मैले राति है, तर जुनेली रात छ क्या, त्यो जुन ढकमक्क जुन चाहिँ लागेको छ, जुन झुल्किसकेको छ, त्यो पुर्ने आउन त्यस 2 दिन हो कि 3 दिन बाँकी छ है। अनि म ठ्याक्क उक्लेँ पनि, त्यहाँ ठ्याक्क त्यो डिलमा उक्लेँ पनि, उक्लिन आएको त्यहाँ ठ्याक्कै त्यो च्यान त अगाडि देखेँ नि त मैले, ठ्याक्क अगाडि देखेँ। देखिसकेपछि त अनि म त तर्याङ्ग तर्सेँ क्या, त्यो च्यान नै देखेर। मैले अरू केही भूत प्रेत केही देखेको होइन, त्यो च्यान देखेर धराङ्ग तर्सेँ। त्यसपछि मलाई टक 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 त्यो मुटु उफ्रिन थाल्यो क्या मेरो, त्यो डर पनि लाग्न थाल्यो र मुटु पनि टक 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 गर्न थाल्यो है। अनि म त्यहाँबाट स्लो भएँ क्या, म यहाँबाट त हतार हतार गएर त्यहाँबाट स्लो भएँ। त्यसपछि अलिकति अगाडि बढ्छु, यता नि च्यान छ, माथि नि च्यान छ। मैले त्यो अरू बेला त्यो अब साथीहरूसँग गाउँको मान्छेहरूसँग जाँदाखेरि त्यसरी याद गरेको थिइनँ है। च्याप्पै च्यानै च्यान च्यानै च्यान च्यानै च्यान देख्छु। अनि त्यहीँतिर त्यो बाँसको टुक्राहरू त्यहीँ फाले हुन्छ, त्यो दाउरा क्या मान्छे पोलेको दाउराहरू त्यहीँतिर भेट्छु है। मलाई त पुरै क्या खल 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 पसिना आइसक्यो त्यो देखेर नै क्या। अब त्यहाँ भूत आउनु त त्यहीँनिर भूत ट्याक्क आइदियो भने त के होला ल भन्नुहोस् होइन। अब त्यो देखेर नै त्यो दाउराहरू त्यस्तो त्यो कपडाहरू देखेर नै मलाई त्यस्तो अवस्था भइसक्यो है। मन डर लागेको छ है, मन अब के गर्ने गर्ने भयो। अनि जस त्यो नयाँ च्यान क्रस गरेर म अलिकति अगाडि बढेको थिएँ है। मेरो अगाडि त्यो जुन भनौँ न मैले केही चिज देखेको छैन होइन, मेरो अगाडि ठ्याक्क मेरो अगाडिबाट त्यो जुन मान्छेले पाउजु लगाउँछ नि, त्यो केटी मान्छेहरूले पाउजूहरू लगाएर अझ बच्चाले अथवा ठुलोले नि लगाउँछन्, लगाउँदा लगाएर च्र्याप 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 होइन छ्रिङ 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 छ्रिङ। त्यो मलाई थाहा छ कि चुराको आवाज होइन, मैले मम्मीहरूको चुराको आवाज कस्तो आउँछ, मेरो दिदीबहिनीको चुराको आवाज कस्तो आउँछ त्यो मलाई याद हुन्छ नि त। जस्तै भयो नि त्यो पाउजू हो क्या, त्यो खुट्टाकै आवाज हो र पाउजू नै बजाए जस्तो लाग्यो क्या मलाई। छ्रम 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 चरप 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 गरेर टेकेर मेरो अगाडि अगाडि हिँड्यो। हेर्छु त्यो पिलपिल टर्च बलिरहेछ, जुन लागिरहेछ है, बाटो छर्लङ्गै देखिन्छ, त्यो च्यानहरू कतिवटा छ मजाले गन्न मिल्छ, त्यस्तो मजाले छर्लङ्गै छ क्या। अनि त्यसरी मेरो अगाडि अगाडि चरप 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 हिँड्छ, केही देखिँदैन।
एउटा कालो छाया समेत देखिँदैन, त्यो के हो मलाई थाहा छैन, आवाज मात्रै सुन्छु क्या मैले। अनि म फर्केँ, पछाडि फर्केँ, यता फर्केँ, के आएछ कि कोही आएछ कि पछाडिबाट भने कोही छैन होइन। अनि त्यहाँ मलाई कस्तो फिल भयो भने तपाईँको त्यहाँनिर अब तर्साउँछ भनेको त्यो अब च्यानै च्याना मान्छे नै पोल्ने मान्छे घाट भनौँ न, आर्यघाट मसान घाटमा अब केही न केही त हुन्छ होइन, त्यतिकै नभइकन त अब बाबा मम्मीले पनि भन्नु भएन होला, गाउँको मान्छेले पनि भनेन होला जस्तो लाग्यो मलाई। हिँड्यो है मेरो अगाडि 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 हिँड्यो, अलिकति पर पुगेपछि त्यो आवाज बन्द भयो क्या, त्यो ठ्याक्क आवाज बन्द भयो होइन। अनि आवाज बन्द भयो म होइन, अब त्यसपछि अब आवाज बन्द भएपछि म दौडिन्छु भन्ने आँट आयो क्या मलाई। म चाहिँ अब दौडेर खरङरङ पार गऱ्यो भने अब 2-3 मिनट हिँड्यो भने त त्यो च्यान, त्यो जुन जङ्गलको बाटो र त्यो च्यान घाडी चाहिँ सकिन्छ क्या। जस्ट 5 मिनट लाग्ने क्या, त्यस्तो लामो थियो क्या त्यो जङ्गलको बाटो नि, हिँडेर 5 मिनट चाहिँ लाग्ने नै क्या त्यो च्यानहरू त्यो पार गरेर उतापट्टि गाउँ पुग्नलाई फेरि होइन। त्यो गाउँ पनि अलिक खाल्टो कोल्टो जस्तोमा थियो। अनि ठ्याक्क त्यो आवाज बन्द भयो है। अब म दौडिन्छु भनेर ठ्याक्क दौडिने टाइममा मेरो कुममा कसैले च्याप्प समात्यो क्या, पछाडिबाट हात नै राख्यो क्या, मजाले हात नै राख्यो, मलाई ठ्याक्कै रोक्यो क्या। म दौडिन्छु भनेर आँट गर्ने बेला झ्याप्पै मलाई फिल भएको छ होइन, कुममा हात राख्यो होइन, हात राखेको छ, ठ्याक्क हात राख्यो। हात राखिसकेपछि अनि म तर्सेँ क्या, तरङ्ग तर्सेँ। तर्सेर म सट्ट फर्केर यसो यसो हेर्दाखेरि यतापट्टि केही छैन, यहाँनिर आएर लामो त्यो हुन्छ नि मान्छेले कसरी गरे जस्तो सास फेर्छ नि, त्यसरी मेरो यतापट्टि कानमा आएर सास फेर्यो क्या, ठ्याक्क त्यसरी सास फेऱ्यो होइन। अनि म चिच्चाएँ होइन, मलाई चिच्चाएँ भनेर म चिच्चाएको जस्तो पनि लागेको छैन होइन, मैले केही देखेको छैन होइन। त्यसरी ठ्याक्कै मेरो कानमा सास फेऱ्यो होइन, अनि यतापट्टि हात राखेकै फिल भइरहेको छ मलाई, हातै हो तर मैले देखिनँ, ठ्याक्क त्यो हातै हो तर मैले त्यो मान्छे केही देखिनँ होइन। नदेखिसकेपछि मलाई कस्तो भयो भने ठ्याक्क त्यो यतापट्टि सर सास नै फेऱ्यो, मेरो कानमा एकदम त्यो कस्तो भयो क्या मलाई। म त्यति बेर उफ्रेँ चिच्चाएँ भन्ने नै थाहा छैन, तर मलाई भ्लाट्टै फालेको छ क्या केहीले त, पछि मलाई थाहा भयो होइन, भ्लाट्टै उता धकाल्यो क्या। म उतापट्टि लड्न पुगेँ है, लड्न पुगेँ। मैले त्यति बेरसम्म के हो आकृति त्यो के कस्तो केही देखेको छैन होइन। नदेखिसकेपछि अनि त्यहाँबाट मलाई त कस्तो भने मलाई त्यो ठ्याक्क म लडेपछि म झसङ्ग क्या त्यो निन्द्राबाट बिम्झे जस्तो फिल भएछ क्या मलाई चाहिँ। अनि म उठेँ, खलखल खलखल त्यो पसिना आइसकेको छ, मलाई एकदम डर लागिसकेको छ क्या, भित्रभित्र एकदम डर लागिसकेको छ, थर्र काम छुटेको छ त्यो गोडाहरू होइन। अनि हेऱ्यो केही देख्दैन, फेरि चन्मन सुनसान भयो क्या, जुन लाग्यो त्यो न चराचुरुङ्गीको आवाजसम्म छैन। त्यसपछि क्या म झट्टारेर उता पुगेँ। त्यसपछि अब के गर्ने भने अब जानु छ मलाई फेरि, त्यो मलाई के आयो कि त्यति बेर त्यत्रो तर्साइसकेपछि नि मलाई के आयो कि दिमाग मलाई टिभी हेर्नु छ भन्ने भयो है। अनि अब हो मेरो भाषा सकिसक्यो होला, मलाई त्यहाँनिर त 2-3 घन्टै अल्मलाए जस्तो फिल भयो क्या मलाई। हुन चाहिँ त्यो 5-7 मिनटमै भयो त्यो घटना, तर मलाई फिल चाहिँ कस्तो भने 2-3 घन्टै अल्मलाए जस्तो फिल भयो क्या त्यो म ट्याक्क लडेर उठ्दाखेरि। अनि भइसकेपछि अनि त्यहाँबाट म त्यहाँबाट गएँ है, त्यहाँबाट हिँडेँ क्या। हिँड्दाखेरि त म जति हिँडेँ नि म हिँडे जस्तो फिल हुँदैन है, मलाई हिँडे जस्तो फिलै हुँदैन, म फटाफटै हिँड्छु भनेर हिँडिरहेको छ है। अनि त्यहाँबाट म त्यो के भयो भने म स्ट्रेट मात्रै हेर्न थालेँ। त्यसपछि दायाँ बायाँ त्यो च्यानहरूलाई ध्यानै नदिकन स्ट्रेट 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 हेर्न थालेँ। अनि त्यहाँबाट म बल्ल बल्ल क्या त्यो ठ्याक्क त्यहाँनिर त्यो डिल कटेर क्रस गरेपछि त्यो उनीहरूको गाउँ पुग्न चाहिँ यस्तो ओह्रालो 4-5वटा सिँढी झर्नु पर्थ्यो। ठ्याक्क त्यो सिँढीमा म त्यो सिँढीमा ठमठमै हिँड्नै नसक्ने अवस्थामा भइसकेको रहेछु क्या। त्यो झारहरू, त्यो झाडहरू हुन्छ नि, त्यो रुखको बुट्टाहरू त्यस्तो समातेर थर्र काम्दै सिँढीहरू ओर्लिने। अनि फेरि बाटो यस्तो चिप्लो नि, यस्तो चिप्लो थियो क्या त्यो असार साउनमा, त्यो लेउ लागेर त्यो सिँढी झरेर ठ्याक्क अलिकति उता जाने बेला चाहिँ त्यस्तो चिप्लो क्या बाटो भइसकेपछि सिमसिम सिमसिम अलिअलि पानी परेको छ है। अनि त्यो मलाई त्यो जिउहरू तातेर रनननन भइसकेको छ, मलाई त्यो पानीले भिज्या भन्दा नि त्यो मलाई पसिना आएको फिल भइरहेको छ कि पसिना आइसकेको छ तर त्यो पानीले गर्दा त्यो पानी हो भन्ने मात्र भएको छ है। म अनि गएँ क्या, हत्तन पत्तन हत्तन पत्तन गएँ, उनीहरू ठ्याक्क टिभी हेरेर त्यति बेर म ठ्याक्क पुग्दाखेरि 8 बजेछ क्या।
म त्यति छिटो नै हिँडिरहेको रहेछ, छिटो नै गइरहेको रहेछ, तर मलाई त्यस्तो फिल भयो क्या। 4-5 घन्टा नै ठ्याक्कै म पुगेँ, ढोका डाङ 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 बनाएँ होइन। अनि साथीलाई बोलाएँ, साथीले ढोका खोलिदियो। अनि ओहो म लुत्रुक्कै भिजिसकेको छु क्या त्यति बेर, त्यो पानी परेको लुत्रुक भिजिसकेको छु। अनि हिलो सिलो त्यो लडेर क्या, अनि त के हो लडिस् कि क्या हो भन्यो। अनि मैले बताएँ सबैलाई, यस्तो यस्तो भयो मलाई, यस्तो यस्तो फिल भयो त्यहाँ गाडीमा भने। अनि फेरि उसको बाबाले चाहिँ त्यस्तो विश्वास गर्नुहुन्न थियो क्या, ए त्यो के होइन, त्यो तँलाई मनको डर लाग्यो केटा भनेर भन्नुभयो। अनि म टिभी हेर्न बसेँ है, टिभी हेर्न बसेँ। बसिसकेपछि अनि त्यो उसकै लुगाहरू थियो क्या, लुगाहरू थियो लाएँ। अनि त्यहाँबाट ठ्याक्क 8:45मा मलाई कस्तो भने मलाई चाहिँ त्यति बेर बेचेन भइसकेको थियो क्या, दिमागहरू अन्त अन्त खेल्ने, कस्तो मलाई डर लाग्ने। अब फेरि म त्यही बाटो फर्किनु छ है, अन्त बस्या थाहा पायो भने घरमा बाउले मार्ने, हेर्नुहोस् है, बस्न नदिने। अन्त कहीँ बसेको थाहा पाए अरूको घरमा केही त्यो खाना खाने बेलातिर पुग्यो र अरूको घरको केही बिगो गऱ्यो भने बाउले झुन्डाउने, झुन्डै झुन्डै हान्थ्यो फेरि है। अब टेन्सन छ, त्यही बाटो फर्किनु छ, अब कसरी फर्किने है, गाह्रो छ च्यानको बाटो। मलाई त्यो दिन म दसैँ लागेर गएको छु जस्तो भइरहेको छ क्या मनमा चाहिँ। अन्त टिभी हेरेँ, मेरी बासे हेरेँ, मस्त गरेँ। मलाई त्यो मेरी बासे पनि घुसेन क्या त्यो दिन चाहिँ दिमागमा, त्यस्तो मन परेर हेर्न गएको नि त जान चाहिँ भए पनि अब त्यो मेरी बासे चाहिँ त्यो घुसेन मलाई त्यो दिमागमा। नघुसेपछि अनि त्यहाँबाट अब सक्यो, मेरी बासे सक्यो है। सकिएपछि लाउनु त मैले साथीको लुगा लाएको छु, मेरो लुगा फ्यात्तै भिजिसकेको छ है। अब साथीको पनि त्यस्तो अब काजी नै भने पनि त्यस्तो लुगाहरू त्यस्तो प्रशस्त थिएन त्यो बेलामा, अलिकति होइन, ठिकै ठिकै मात्रै हुन्थ्यो। जस्तै अब हामीहरूको त त्यस्तै अब एक जोर दुई जोर मात्रै हुने, उनीहरूको चाहिँ अलिकति हामीभन्दा अलिकति बेसी हुन्थ्यो, त्यति नै मात्रै फरक थियो। अनि अब निस्किनु पऱ्यो भनिसकेपछि अब त्यति बेर चाहिँ यसो बाहिर हेरेको पानी रोकेछ है, पानी रोकेछ, जुन ढकमक्क लगाइरहेछ बाहिर है, त्यो ताराहरू पनि मस्त देखिरहेछ। अनि पानी पनि छर्लङ्ग रोकिएछ क्या, जस्तै मानिलिउँ त्यो रोकिसकेपछि अनि त्यहाँबाट कस्तो भयो भने त्यो असार साउनै भए पनि तपाईँको त्यो आकाश चाहिँ त्यो दिन यस्तो खुल्ला क्या, त्यो पानी एकैछिन परेपछि त्यो सिमसिम मात्र परिरहेको थियो, अलिअलि बादलहरू आएर अनि त्यो खुल्ला क्या यस्तो के त्यो मलाई त क्या त्यो जुनहरू बाहिर आएर आँगनबाट हेर्दाखेरि जुनहरू ताराहरू हेर्दा रमाइलो लाग्यो। तर मलाई कस्तो भयो भने त्यो म एकोहोरो क्या, त्यो हेरेँ भने जुनहरू हेरे हेरै, अनि त्यो आँगनपट्टि हेरेँ भने हेरे हेरै, जस्तै उता फर्केर हेऱ्यो भने हेरे हेरे, अनि कसैले बोलाएपछि मात्रै यता फर्किने टाइपको एकोहोरो टाइपको भएछ क्या मलाई, एकोहोरोपना भएछ क्या। तर मलाई जस्तै अब पानी रोकिसकेको थियो, मलाई ओहो पानी पर्दैछ है अझै भने जस्तो क्या, त्यस्तो आत्माले चाहिँ मेरो भित्री आत्माले चाहिँ त्यस्तो सोच्ने बनाएछ क्या त्यो तर्साएदेखि। अनि अब गाह्रो पऱ्यो मलाई होइन, अब के गर्ने गर्ने भयो नि त, अब जानु पऱ्यो। अनि मैले अब त्यो पिलपिले लाइट पनि अलिक ब्याटिसकेर अलिक मधुरो भइसकेको थियो है, पानी रोकेपछि त अब के भन्ने भने मैले अनि साथीलाई भने मलाई राँको बनाइदिनु यार भनेर भने क्या, राँको बनाइदियो, म राँको बालेर दौडिँदै जान्छु भनेर भने। अनि उनीहरूले यहीँ सुत कि त्यहीँ सुत त्यहीँ सुत भनिरहेको थियो। अनि अब भोलिपल्टको त्यो पिरले म एकचोटि कस्तो भएको थियो भने त्यस्तै सानो 8 वर्ष जतिमा हो क्या अरे, गएर फेरि अन्त बसेँ नि होइन, हेर्नुहोस् मामा घर गएको, मामा घर बसेको है। म अब त्यति राति हिँड्न त म अलिक कात्थरै थिएँ, त्यही भएर हिँड्दिनँ थिएँ क्या। अनि बसिदिएको भोलिपल्ट पिपलको फेदमा बानी बानी कुट्नुभयो क्या बाबाले। कुटेपछि चाहिँ अनि अब चाहिँ म त्यहाँबाट चाहिँ अन्त बस्न म चेत भए है, म बस्दिनँ थिएँ। अनि त्यही भएर म कराउनुहुन्छ म जान्छु कि जान्छु भने होइन। अनि नभन्दा उसले राँको बनाइदियो क्या, त्यो फलेक, त्यो पानी फलेक भन्ने हुन्थ्यो त्यो बेलामा। अब त्यो पानी फलेको चाहिँ त्यो लेकतिरबाट ल्याएर टक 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 हाले हुन्थ्यो। अनि त्यहाँबाट त्यो पानी फलेक सलक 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 चिरेर अनि टक्क राँको बनाइदियो है, तल बल्याएको छ त्यो राँको होइन, त्यो पुरै बल्याएको छ क्या, राँको बल्याएको छ। बलिसकेपछि अनि त्यहाँबाट अब म ल म जान्छु भने अनि हिँडेँ फटाफट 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 हिँडेँ, ठ्याक्क त्यो आएर त्यो जुन अब त्यसको घर छोडेर आएपछि यतापट्टि सिँढी 4-5वटा सिँढी उक्लेपछि डाँडो फेरि च्यान भेटिहालेँ। ठ्याक्क च्यान पनि भेटेपछि तपाईँको मैले राँको बालिरहेको छु अलरेडी हो, मभन्दा अगाडि तपाईँको भन्नुहुन्छ भने 100वटा जति राँको होला क्या, 100वटा जति राँको बालेर जलललललललल मान्छे हिँडिरहेछ।
त्यो राँको मात्रै देखाएको छु मैले, त्यो राँको देखाएको छु, राँकोले त्यो अलिअलि कालो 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 छाया मान्छेको टाउको हो कि हो कि जस्तो देखाएको छु है। म लास्टमा छु, मभन्दा अगाडि त्यो बाटो त्यो 5 मिनटकै बाटो तेर्सो बाटो नि त, त्यहाँनिर त्यो डिलबाट त तेर्सो बाटो सिधा थियो क्या, स्ट्रेट थियो होइन, तल च्यान माथि च्यान, सलङ लङ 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 राँको बालेर त्यत्रो विधि मान्छे हिँडेको छ है। के को त्यहाँ घर आउने भने मुटुले त्यहीँनिर ठाउँ छोडिगयो है, के हो के हो के चाहिँ हिँड्यो यसरी भन्ने थाहा छैन क्या। अनि त्यहाँबाट है झलङ लङ लङ बालेर हिँडेछ। जे होस् मभन्दा त्यस्तै अलिकति टाढा छ भनौँ न, जस्तै 100-150 मिटर टाढाबाट चाहिँ त्यस्तो लाइन लागेको छ कि हिँडेको छ। अनि त्यहाँबाट मैले फेरि त्यो राँको मात्रै झटटट्ट गरे जस्तो आवाज त्यो कानमा त्यस्तो फिल भइरहेछ, तिनीहरू कराएको बोलेको केही सुन्ने छैन क्या, त्यस्तो आवाज चाहिँ आएको छैन मलाई, त्यस्तो फिल चाहिँ भएको छैन, उनीहरू कराइरहेछ अथवा चिच्याइरहेछ भन्ने त्यस्तो फिल चाहिँ मलाई केही पनि भएको छैन होइन। अनि सरर राँको बालेर झलङ लङ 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 मेरो अगाडि अगाडि हिँड्यो है, म नि राँको बालेर हिँडेको छु है, राँको बालेर आएको छु क्या, झर्र आएको छु। अलिकति त्यो ठ्याक्क बिचमा आएपछि मेरो राँको झ्याप्प निम्यो क्या, चल्लप्पै निम्यो क्या राँको, अचम्म लाग्यो मलाई, धुवा मात्रै भयो। अगाडि त्यो राँको हिँडिरहेछ, त्यो राँको हिँडिरहेछ होइन, मेरो राँको निमाइदियो, केले निमाइदियो थाहा छैन। त्यसपछि मलाई झन् डर लाग्यो है, डर लाग्यो, मेरो अनुहार कालो अनुहार मुष्टि भइसक्यो त्यो डरले। अब अगाडि त्यो मान्छे होइन, मलाई त्यो फिल भइसकेको छ, त्यो मान्छे त पक्कै पनि होइन, त्यस्तरी त्यो राँको बालेर हिँड्ने मान्छे त हुनै सक्दैन है, त्यति बेर त्यस्तो त्यो गनिसक्दै साध्यै छैन क्या। अनि त्यस्तरी मान्छे हिँडिरहेछ। अब अनि अब अगाडि त्यो कसलाई बोलाउने, मसँग लाइटर थियो है, अनि त्यो लाइटर पर्थ्यो पनि क्या, अनि त्यो लाइटर ट्राई गरेँ क्या त्यो राँको बाल्नलाई, अनि ट्राई गरेँ लाइटर बल्दैन। त्यो असार मासको पनि त्यो ओसिए छ, त्यो अगाडि नै पानीले अलिअलि भिजेको, अनि त्यो ओसिए छ क्या। अनि भइसकेपछि अनि त्यति बेर चाहिँ जुनलाई पनि बादलले ढाके जस्तो अलिअलि मधुरो भएको थियो क्या जुन पनि। अनि माथि तल हेऱ्यो भने डर छ, अगाडि त्यो गइरहेछ, त्यो राँको टन्डर बालेर गइरहेछ होइन, मस्त अगाडि गइरहेछ, मलाई केही गरेको छैन, कसैले यता फर्किएको छ उठेको छैन, मलाई डर चाहिँ लागिरहेछ कि, एकदम डर लागिरहेछ। अब त्यो 14-15 वर्षको बच्चाको मुटु कस्तो चाहिँ हुन्छ भन्नु न तपाईँ, कति चाहिँ आँट हुन्छ र होइन। त्यो त मैले कहिल्यै नदेखेको भएर मात्रै फेस गरिरहेको छु, कहिले त्यो भूतको विषयमा थाहा हुन्थ्यो भने मैले त्यो दिन त्यो फेस पनि गर्न सक्दिनँ थियो होला सायद, मलाई त्यस्तो फिल भइरहेछ होइन। अनि त्यहाँबाट त्यो सर गयो, म लाइटर 3-4 चोटि बालेँ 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 ट्राई गरेँ होइन, त्यो ऊ भएन होइन, त्यो ट्राई चाहिँ गरिरहेको छु, लाइटर बल्दैन है, मुरी गयो लाइटर बल्दैन। अनि अब के गर्ने त, अब उपाय भएन क्या, अब त्यो लाइटर नबलेपछि त अनि त्यो यस्तो हल्लाउने ट्राई गरेँ क्या मैले, यस्तो सलक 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 हल्लाएँ यसरी, त्यो हल्लाएर त्यो हावा त्यो हल्लाएँ है, राँको मस्त हल्लाएँ, तर पनि बलेन क्या। मलाई पनि डर थर्र भइसकेको छ डरले, त्यो उता त्यो राँको कटिसक्यो त्यो डिलबाट है, सबै त्यो राँकोहरू गयो त है, चलङ लङ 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 बालेको छ कि जङ्गलै बलेको छ, त्यस्तरी राँको बालेर हिँडेको छ है। के हिँड्यो भगवान् जानोस्, मलाई थाहा छैन है। अब अनि त्यो अब कोही त्यही भनौँ न, भूत सम्बन्धी मलाई त्यस्तो अलिअलि बाबा मम्मीले घरमा भने त सुने, तर त्यस्तो मलाई एक्ज्याक्ट चाहिँ त्यस्तो थाहा चाहिँ थिएन क्या फेरि। अनि भयो त्यसपछि राँको बलेन, नबलिसकेपछि अब के गर्ने भने त्यो अलिअलि त्यो आगो त छ त्यो, अनि धुवा मात्रै उयो, धुवाले मलाई आँखै पिरो भइसक्यो क्या। अनि भइसकेपछि म हिँडिसकेपछि मलाई कसैले पछाएको जस्तो लाग्यो, मेरो पछाडि पछाडि कोही आएछ है, पछाएकै जस्तो लाग्यो मलाई। अनि लगाइसकेपछि अब के गरौँ गरौँ भयो है। अनि भनौँ न मेरो पछाडि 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 कोही हिँडे जस्तो फिल भयो क्या मलाई। अनि त्यहाँबाट म सट्ट पछाडि फर्केर हेरेको, अलिकति पर अन्दाजी त्यस्तै भनौँ न मेरो विचारमा त्यो बच्चा पनि होइन, ठुलो त्यस्तो ठुलो मान्छे पनि होइन क्या, ऊ त पछाडि फर्केर टक्क उभिरहेछ क्या, उभिरहेछ। उसको गेटअप मैले देखिनँ, त्यस्तो अँध्यारो भएर अलिअलि बादलले त्यो जुनलाई पनि छेकिसकेको थियो क्या, अलि अँध्यारो भएर गेटअप कस्तो कलरको थियो भनेर मैले ठम्याउन सकिनँ क्या उसलाई। म ठ्याक्क पछाडि फर्दा डम्म उभिरहेछ, बिच बाटोमा उभिरहेछ है। अनि त्यसपछि चाहिँ कस्तो भयो भने मलाई मेरो पछाडि पछाडि कोही आएको जस्तो फिल त भइरहेको थियो नि त मलाई। अब म अब कसरी भने, अब म चाहिँ कस्तो भने ब्याक हटेर चाहिँ म हिँड्न थालेँ क्या।
त्यो देखेपछि चाहिँ ब्याक हट्छु, पछाडि फर्किन्छु भनेर जस्तो नि सर म पछाडि यस्तो बामी सरेर हिँडिरहेको थिएँ होइन, हिँडिरहेको थिएँ। हिँडिसकेपछि अब भनौँ न अब कस्तो भयो भने त्यो मेरो अगाडि बढेन क्या। जस्तै अब अगाडि चाहिँ अब पछाडि जस्तो केही आवाज आए जस्तो भएको थियो, अब त्यो म ब्याक हटेर हिँड्न थालेपछि त्यो मेरो अगाडि बढेन होइन। नबढेपछि म जति जति ब्याक हटेँ त्यो त्यति त्यति अल्को भए जस्तो फिल भयो क्या मलाई। त्यो अल्को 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 भइरहेछ जस्तो लाग्यो होइन। मलाई महसुस मात्रै त्यस्तो भयो, अल्को अल्को लागिरहेछ भइरहेछ जस्तो फिल भयो। अनि भइसकेपछि अब के गर्ने भने अनि म अब होइन अगाडि फर्केर हिँड्छु भने जस्तो बाटो चिप्लो थियो फेरि। अनि त्यहाँबाट ठ्याक्क अगाडि फर्केर टक्कै हिँड्न लाग्दाखेरि म जति पाइला सार्यो त्यति नै साराकसिरिक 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 गरेर मेरो पछाडि पछाडि केही केही त्यो चलेर आए जस्तो, अब त्यो हुन्छ नि कुकुरहरूले त्यो थकै लाएर यस्तो सास फेरेको जस्तो हो, त्यस्तो आवाज आउँछ क्या मेरो पछाडिबाट, त्यस्तो आवाज आउँछ। म फर्केपछि चाहिँ क्या, म उता फर्केर ब्याक हटेँ भने केही पनि आउँदैन, त्यो ठुल्ठुलो भए जस्तो मात्रै फिल हुन्छ मलाई है। अनि म जुन बाटोबाट त्यो जुन अगाडि फर्केर हिँडेँ भने त्यसरी त्यो कुकुरहरूले त्यो गर्छ नि त्यो धपेरी हुँदा हो, त्यस्तै तालले त्यस्तो आवाज आउने। अनि त्यहाँबाट सराक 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 कोही हिँडे जस्तो नि आउँछ मेरो पछि पछि आयो क्या मेरो पछि पछि। म जति फटाफट हिँडेँ त्यो आवाज पनि त्यति छिटो गर्छ होइन। अनि अब म स्लो हिँड्यो भने त्यो आवाज पनि गर्छ क्या, त्यो अचम्म लाग्ने क्या मलाई। अनि है टुइका टुई टुइका टुई हिँडेँ क्या म, हिँडेँ म चाहिँ कसरी हुन्छ जङ्गल सकाउँछ, त्यो राँको यस्तो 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 झिलझिल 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 बनाएको छु है, त्यो राँको झिलझिल झिलझिल पारेको छु। तर पनि अब डर चाहिँ एकदमै डर भइसकेको छ क्या मलाई। अबदेखि म जिन्दगी यो टिभी हेर्न आउँदिनँ भने जस्तो फिल भइसकेको छ मलाई मनमा है। त्यो दिमागले मेरो केही कामै गरिरहेको छैन होइन। अनि म हिँडिरहेको छु क्या, टुइका टुई टुइका टुई टुइका टुई हिँडेँ, हिँडेर ठ्याक्क गाउँ भेटेँ क्या। गाउँ भेटेपछि अहिलेको त्यत्रो राँको बालेर आएको मान्छे कता गयो थाहा छैन, देखिनँ मैले, एकजना छैन। म ठ्याक्क गाउँ आइपुग्दा त्यहीँबाट ओह्रालो त्यो सट्टा आएको थियो नि त, छैन। ठ्याक्क मैले गाउँ पनि भेट्नु, त्यो आवाज पनि त्यसले त्यहीँ छोड्यो क्या मलाई। त्यो गरेर मलाई आवाजले पछ्याएन। त्यसपछि मैले गाउँ भेटेँ नि त, जस्तो मेरो गाउँ आइपुगेँ है। मेरो गाउँ पनि अलिकति परपट्टि थियो क्या मेरो घर चाहिँ, अलिक छेउमै। अनि भइसकेपछि होइन त, अनि त्यो आवाज हरायो क्या। अनि त्यसपछि मलाई चाहिँ लामो सास फेर्नु मन लाग्यो, थकै मार्नु मन लाग्यो। म त्यस्तो थकित भइसकेको छु क्या त्यो तर्साएर त्यो बाटोमा है। अनि लामो सास फेरेँ, पछाडि फर्केर हेरेँ, त्यसपछि देखिनँ मैले, केही देखिनँ है। अनि जुन मधुरो भइसकेको छ त्यो बादलले ढाकेर त्यो चाहिँ है, अनि भइसकेको छ। त्यसपछि अनि अगाडि हिँडेँ म फटाफट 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 हिँडेँ। त्यसपछि मैले अलिकति उता भएर लाइटर ट्याक्क पारेर हेरेँ, लाइटर बल्यो है। मलाई ओसिएको जस्तो फिल भएको थियो नि त, लाइटर ओस्यो पानीले भिजेको जस्तो फिल भएको थियो, लाइटर ट्याक्क बल्यो है। मलाई अचम्म लाग्यो। त्यसपछि लाइटर बल्यो, मैले त्यसपछि त्यो फलेकलाई सल्काएँ क्या, सल्काएँ, फलेक पनि हुर्र बल्यो फेरि है। त्यति लाइटर बल्दै भयो, त्यो आगोले गर्दा चाहिँ त्यो भूत प्रेतहरू आउँदैन कि भन्ने जस्तो फिल चाहिँ भइरहेको थियो मलाई। अनि बल्यो है। अनि त्यो राँको बाल्दै घरमा आएँ। आइसकेपछि आउँदाखेरि बाबा मम्मी सुतेर हिँड्छ है। अनि ठ्याक्क म चुडाम गएँ, कहाँ गएर आइस अनि टिभी हेरेर मेरी भाषा हेरेर भनेर भने, यस्तै डराउँदै क्या। अनि तँलाई त्यो बाटोमा जानु हुँदैन, त्यो रातबेल हिँड्नु हुँदैन, त्यो च्यानको बाटो भने हो कि भनेर कराउनु थालिहाल्नु भयो। अनि होइन अरू पनि गएको थियो भने को को गएको थियो भने, अब को भन्ने, को गएको थियो भने। अन्त म चुप लागेर बसेँ क्या, मैले केही पनि जवाफ दिइनँ। अनि एकछिनपछि अनि म चाहिँ जे होस् म त्यत्रो भने म मम्मीसँग सुत्थेँ क्या। अनि सुत्ने भएपछि अनि त्यहाँबाट ल ल सुत अब भनेर भन्यो। अनि त्यहाँबाट मलाई कस्तो भने कहीँबाट आयो टाढाबाट आयो भने बाबा मम्मीहरू जो आए पनि पहिला पानी कि आगो छोएर मात्रै ओछ्यानतिर जाने, कसैलाई उ गर्ने गर्नुहुन्थ्यो क्या। अनि मैले त्यो राँको त राखेर आइहालेँ। अनि त्यहाँबाट म अब तल झरेँ क्या, सिँढीमा झरेँ। झरिसकेपछि अनि त्यहाँबाट पानी एक कम भएर पानी खाएँ। अनि मुख धोएँ। मुख धोएँ, मेरो मुख यस्तो तोरले तात्याएको थियो कि रननन्न रातो पिरो भएको थियो जस्तो फिल भएको थियो। तर मलाई त्यो राति भएर कसैले भनेन। मैले त्यो छाम्दा मुख त्यो पानी हाल्दाखेरि चर्रै पानी तात्या जस्तो फिल भएको थियो क्या मलाई चाहिँ।
अनि गएँ तोटामा गएँ, गइसकेपछि अनि त्यहाँबाट सुतेँ। त्यसपछि सुतिरहेको थिएँ कुनामा। अनि त्यहाँबाट म राति एकदम अलिकति झकाउनु लागेको थिएँ, मैले डरले केही भनेको थिइनँ। अनि मलाई राति त्यस्तै 2 2:30 भएको थियो अरे मम्मीहरूले भनेको। त्यसपछि एकदम हनहन ज्वरो आएछ क्या मलाई, एकदम ज्वरो आएर पुरै त्यो मम्मी नै त्यो साइडमा सुत्नै नसक्ने तालले त्यस्तरी ज्वरो आएछ कि मलाई। ज्वरो आएछ। आइसकेपछि अनि त्यहाँबाट मम्मीले यसलाई त यस्तो भयो भनेर अनि बाबालाई पनि बोलाउनु भयो। अनि ज्वरो आयो यसलाई भनेर होइन। अनि मम्मीले पानीपट्टिहरू त्यो जस्तै त्यो रुमालमा भिजाएर मलाई गरिदिइरहनु भएको थियो। म पनि बिम्जेँ होइन। अनि बिम्जिसकेपछि अनि त्यहाँबाट ऊ गरेँ। अनि मलाई त तपाईँको कस्तो फिल भएको भने त्यो लामाको ड्रेस लाएर नाच्थ्यो क्या त्यो, मैले देखाएको थिएँ। हामी माथिल्लो माथि हाम्रो बारी पनि थियो होइन, त्यहाँनिर चाहिँ अब तामाङ जाति मर्दाखेरि चाहिँ त्यस्तो लामाहरूले नाचेर त्यो के के गर्दो रहेछ क्या। अनि त्यस्तो देखाएको थिएँ। अनि म त ट्याक्क आँखा चिम्लेँ कि मेरो अगाडि त्यो आँखा अगाडि चाहिँ कस्तो भने झम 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 लामा नाचेर घ्याप्पै घाँटीमा थिच्न आएको जस्तो, त्यो ढ्याङ्ग्रोको गजाले मलाई रोप्न आएको जस्तो फिल हुने। अनि म तर्सिने क्या, तरङ तरङ तर्सिने। अनि अबुई भन्ने चिच्याउने रहेछु क्या म चाहिँ। अनि के भयो यसलाई, के लाग्यो कि क्या हो अब त्यो च्यान डाँडातिर भने जस्तो कुरा गर्नुभयो मम्मीहरूले। अन्त म तरङ तरङ तर्सिन थालेँ। अनि त्यसपछि मलाई ज्वरो चाहिँ एकदम जिउहरू तातेर आयो। अनि म तर्सेको तर्से तर्सेको तर्सेको गर्ने। अन्त मैले भने त्यहाँबाट मैले सबै बताएँ क्या, यस्तो यस्तो भएको थियो, जाँदाखेरि पनि यस्तो भएको थियो, आउँदाखेरि पनि यस्तो हो, मोबाइल नलाए भए तँलाई कसो खान, त्यो राँके भूतले चाहिँ अगाडि पऱ्यो भए खाइदिन्थ्यो अरे क्या। त्यो चाहिँ त्यो राँको बालेर हिँड्ने भन्ने भूत चाहिँ त्यो राँके भूत भन्ने रहेछ क्या त्यो हो। अनि अर्को चाहिँ मैले देखिनँ, मलाई यस्तो आवाजले मात्रै पछायो, यस्तो यस्तो भन्यो। अब त्यहाँ अब कस्तो कस्तो मान्छे मर्या हुन्छ, के मर्या हुन्छ, कति अल्पाइमै मर्या हुन्छ, त्यस्तो मान्छे सबै त्यहीँनिर हो राख्ने। मसान घाटमा गएपछि तँलाई मसानले पछ्यायो नि अब भनेर, मर्छस् अब भनेर बाबाले झन् त्यहीँमाथि गाली गर्नुभयो है। अनि भने म त्यो मर्छु जस्तो फिल भइसकेको कि मलाई त त्यो जिउहरू तातेर है एकदम डर, मनमा एकदम डर लागिसकेको छ, अब यो भूतले त मार्ने भयो मलाई भनेर जस्तो लाग्यो। अब अनि त्यसपछि जानी ल्याउनुपर्छ बिहान भन्नुभएको थियो। अनि म चाहिँ त्यो त्यति बेर कति बेर भने त्यस्तै अन्दाजै 5 5:30तिर अलिक झपक्क निदाइछु है। अनि निदाउँदाखेरि चाहिँ कस्तो भयो भने मलाई फेरि म त्यो उसमै पुगेछु क्या, त्यो च्यानमै मैले जुन मलाई जुन बेलुका भइरहेछ नि त्यही घटना दोहोरिरहेछ क्या, भइरहेछ। अनि त्यसपछि चाहिँ मलाई त है त्यो सबै त्यो च्यानबाट चाहिँ त्यस्तो त्यो पुरै जमलङ जमलङ परे मान्छेहरू निस्किँदो रहेछ अरे है। निस्केर तँलाई खान्छु भन्ने ऊ गर्ने, मलाई त घेऱ्यो क्या, सबले घेऱ्यो क्या। त्यो चाहिँ सपनामा है, फेरि ठ्याक्क निदाइछु क्या, अलिकति झगडा त मैले त खान्छु भन्ने ऊ गर्नु भनेर। अनि म कहाँबाट कहाँबाट त्यो छटपट्टि छटपट्टि भएर मैले त आइसकेँ है, त्यो खान्छ भने जस्तो आइसकेँ। अनि जरङ्गै बिम्जेछु, बिम्जिसकेपछि म ठुलो स्वरले चिच्याएँ अरे। अनि चिच्याइसकेपछि अनि मम्मीले अब होइन यसलाई बुझाउनु लानुपर्छ भनेर मलाई त्यत्रो भएको छोरालाई पिठ्युमा घड्याप्पै बोकेर म त्यो हिँड्न हिँड्दु चिन्दै छैन क्या, हिँड्नै सक्ने अवस्था छैन, त्यस्तो भएछ कि मलाई। अनि भइसकेपछि पिठ्युमा बोकेर लानुभयो। तल हाम्रै हजुरबाउ भनौँ न, उहाँले बुझाउनुहुन्थ्यो क्या, हजुरबा हजुरबा भन्नाले अर्कै भनौँ दाजुभाइ खलक जस्तो उहाँले बुझाउनुहुन्थ्यो। अनि उहाँ पनि 80-82 वर्षको भइसक्नु भएको थियो क्या। अनि त्यति भइसकेपछि चाहिँ अनि उहाँले फुक्दै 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 जानुभयो। अनि यसलाई त यो छौडाहरू मसानहरू पेसिएछ, अब यो पन्साउनुपर्छ, बेलुका भूतै फाल्नुपर्छ, भूतै जस्तो बनाएर फाल्नुपर्छ, यो छौडाहरूलाई उ गर्नुपर्छ भनेर भन्नुभयो है। अनि अलिअलि फुकिदिनु भयो। उहाँले फुकेपछि अलि तैबिसेक है, अलिकति तैबिसेक चाहिँ मलाई चाहिँ अलि अब केही झम्म हुन छोड्या जस्तो, न त्यस्तो भए जस्तो। अनि त्यहाँबाट अलि त्यहाँ बुझाउँदा बुझाउँदा मलाई के फिल भयो भने झ्याप्प निन्द्रा लागे जस्तो फिल भयो। अनि म त्यहाँ उहाँले बुझाउन्जेल निन्द्रा लाग्यो। त्यति बेर मलाई केही पनि त्यस्तो केही आएको जस्तो, त्यस्तो तर्साएको जस्तो फिल चाहिँ भएन है। त्यहाँनिर म झप्प भइरहेको छु। अनि त्यसपछि अनि झलस्स बिम्जी। अनि उहाँले बुझाइ पनि सक्नुभएछ। अनि उहाँले त्यो धुपको त्यो बाट्या धुपको त्यो टिका लगाइदिनु भयो। अनि लगाइदिएपछि अनि म अझ बिस्तारै हिँड्न सक्छु भनेर भने मैले। अनि त्यहाँबाट टक्क अनि म हिँड्दै बिस्तारै बिस्तारै आएँ, घर आएँ। घर आइसकेपछि मलाई कस्तो भयो भने त्यो क्या दिमागमा एकोहोरो त्यो त्यहीँको मात्रै त्यही च्यान घारी गएको त्यस्तो त्यस्तो कुराहरू खेल्ने बेलुका म गएको, म हिँडिरहेको छु भने जस्तो एकोहोरो मलाई त्यहीँनिर त्यो टिभी हेर्दा नै त्यस्तो त भइसकेको थियो है, लगभग त्यस्तो त्यो एकोहोरो भइरहेको थिएँ नि त म होइन, त्यो टिभी हेर्दा नै त्यस्तो त भइसकेको थियो। अनि लगभग त्यति बेर नि त्यस्तै भइरहेको थियो कि मलाई त्यहाँनिर घरमा आएपछि नि अलिक झुम्म हुन चाहिँ छोडेको थियो। र त्यो सोचाइ चाहिँ त्यतै जाने, म जता हेरेँ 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 यता हेरेँ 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 त्यो गाँजा खाने मान्छेहरू नि त्यस्तो हुन्छ अरे भने जस्तै भएको थियो क्या मलाई चाहिँ। त्यो लट्ठ क्या च्यानहरू पुरै लट्ठाइसकेको थियो। अनि मलाई चाहिँ एकदम मसानहरू त्यस्तो त्यस्तो पेसिएछ अरे क्या मेरो शरीरमा। अनि भन्नुभयो हजुरबाले, त्यो मसानहरू बुझाइदिनु भयो, पन्चाउनु भयो। लगभग मलाई त्यो ठिक हुन 2-3 दिन लाग्यो। मलाई चाहिँ मेरो शरीरमै पेसिसकेको छ अरे क्या। अनि त्यही भएर यो च्यानहरूमा चाहिँ मसान घाटहरूमा चाहिँ जानु हुँदैन, त्यो चाहिँ एकदम मसान घाटै हुन्छ, त्यहाँनिर चाहिँ केही पेसिन्छ अरे, पेसिएर लागिहाल्छ अरे क्या। त्यहाँ खाउँ खाउँ लाउँ लाउँ भन्दै उमेरमा मर्याहरू कति हुन्छन्, त्यस्तो उमेर पुगेर मर्या कति हुन्छन्, त्यस्तो चाहिँ त्यही भएर त्यहाँ चाहिँ जानु हुँदैन, च्यानहरूमा चाहिँ त्यस्तो हुन्छ अरे भनेर चाहिँ भन्ने कारण चाहिँ त्यस्तो रहेछ होइन। मैले खुद म आफैले भोगेको छु भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। मैले उहाँको घटना चाहिँ जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गरिसकेँ है। अब के कस्तो लाग्छ तपाईँहरूले पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा बोक्दै अब विभिन्न कथाहरू, विभिन्न ठाउँको कथाहरू लिएर उहाँहरूले पठाएका घटनाहरूमा चाहिँ हामीले तपाईँहरू मार्फत जोड्ने हो। तपाईँहरूसँग पनि यस्ता घटनाहरू छ भने हामीले तल दिएका छौँ वाट्सएप नम्बर, त्यो वाट्सएप नम्बरमा चाहिँ तपाईँहरूले बगैँचा साथ लेखेर पठाउन सक्नुहुन्छ। मस्त एकदम तपाईँको ठाउँको नाम, तपाईँको नाम मजाले खुलाएर पठाउनुहोस्। मान्छेको जीवनमा चाहिँ नपरिकन कसैलाई पनि थाहा हुँदैन, त्यही भएर चाहिँ कतिजनालाई चाहिँ विश्वास पनि लाग्छ, कतिलाई नलाग्न पनि सक्छ। सकेसम्म विश्वास गरौँ, नभए पनि हाम्रो मनोरञ्जन इन्जोयको लागि हामी बेलुका सुत्ने बेलामा सुन्दै सुतौँ, अथवा डर लाग्दैन भने मात्रै, डर लाग्छ भने नसुनौँ भने यस्तो यस्तो घटना चाहिँ गाउँघरमा धेरै घटेको हुन्छ। काठमाडौँतिर पनि घटेका हुन्छन्, तर कति कुरा भने काठमाडौँमा यो मान्छेको चाप बेसी भएर चाहिँ त्यस्तो फिल हुँदैन, त्यो भएर चाहिँ होइन त्यस्तो त्यस्तो हुन्छ। त्यसैले मैले फेरि अर्को घटना भोलि लिएर उपस्थित गर्ने बाचा गर्दै आजको लागि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।